देश छोडेर जाने सोच बनाएको पनि छैन। म मातृभूमि नेपालमा नै बसी मुलुकको बृहत्तर हित र शान्तिका लागि योगदान पुर्याउन चाहन्छु। शाह वंशको विरासतको रूपमा रहेको श्रीपेच र राजदण्ड चिरकाल पर्यन्त सुरक्षित रूपमा राख्ने गरी संरक्षणका लागि आजकै मितिमा नेपाल सरकारको जिम्मामा रहने गरी मैले हस्तान्तरण गरेको।
राजाले जनताको नासो जनतालाई नै भनेर आफ्नो श्रीपेच चाहिँ दरबारमा छोडेर बाहिर निक्लिएको दिन 29 गते हो। त्यसैले राजा आउने सम्भावना चाहिँ नि केमा निहित छ भन्दाखेरि वास्तवमा जनताको नासो जनतालाई नै दिएको हुनाले जनताले नै राजालाई पुनर्स्थापना गराउनु पर्ने आवश्यकता छ, नम्बर 1। अब दोस्रो कुरो आयो, यहाँ जस्तो गणतन्त्रलाई मान्ने विभिन्न पार्टीहरू छन्, कुनै पार्टीमा 10-12 लाख कार्यकर्ताहरू छन्, जसले चाहिँ नि कसैले धेरै कसैले थोरै रसस्वादन गरिराखेका छन्, देशको स्रोत र साधनको त्यसबाट चाहिँ रसस्वादन गरिराखेका छन्। कुनै पार्टीमा 8-9 लाख छन्, तिनीहरूले पनि त्यसै गरिराखेका छन्। कुनै पार्टीमा चाहिँ नि 15-16 लाख चाहिँ नि पनि कार्यकर्ताहरू छन्। त्यसो हुँदाखेरि एउटा उनीहरूको चाहिँ नि जहाँसम्म एउटा गणतन्त्र स्थापना भइसकेको छ, त्यो भइसकेको गणतन्त्रलाई सकेसम्म यही व्यवस्था कायम भइरहोस्, यसै गरी हामीले देशलाई लुटिरहन पाऊँ भन्ने चाहिँ ठुलो जमात भएको हुनाले त्यो जमातलाई चित्त बुझाएर उनीहरूसँग चाहिँ हामीले चाहिँ एउटा जनप्रदर्शन गरेर जे गरेर हुन्छ राजालाई पुनर्स्थापना गराउनका लागि जनता नजागिकन यो कुरो सम्भव देखिँदैन। नम्बर 2। नम्बर 3, आवश्यकता किन? उहाँहरूले के पनि गणतन्त्रवादीहरूले के पनि तर्क गर्नुहुन्छ भने भोलि तपाईँको छोरो चाहिँ नि राष्ट्रपति हुन सक्छ, भोलि तपाईँको नाति चाहिँ नि राष्ट्रपति हुन सक्छ, यो चाहिँ नि परम्परादेखि आएको एउटै चाहिँ नि व्यक्तिलाई एउटै चाहिँ नि परिवारलाई किन दिनु पर्यो भनेर उहाँहरूले तर्क दिनुहुन्छ। तर हामीहरूले के देखिराखेका छौँ भने त्यो गणतन्त्र चाहिँ जुन किसिमले यहाँ सञ्चालन भइराखेको छ त्यो गणतन्त्रले यहाँको आर्थिक अवस्था अत्यन्त जर्जर अवस्थामा पुर्याएको छ। म छोटकरीमा मात्रै भन्छु, धेरै कुराहरू भन्नुपर्ने छन्। अहिले यो देशको चाहिँ ऋण आन्तरिक र बाह्य ऋण गरेर जम्मा 24 खरब भएको छ। तपाईँ हामी प्रत्येक व्यक्तिको थाप्लोमा एकजना व्यक्तिलाई 80,000 ऋण चाहिँ छ, हेर्नुहोस् है। भोलि चाहिँ जन्मिने बित्तिकैको बालकले पनि 80,000को ऋण बोकेर चाहिँ जन्मिराखेको छ। आर्थिक अवस्था चाहिँ दिनानुदिन खस्केर हाम्रा सम्पूर्ण युवा युवतीहरू चाहिँ विदेशमा गइराखेको चाहिँ अवस्था छ। र अर्को कुरा, यहाँ चाहिँ सामाजिक सद्भाव खलबलिएको छ। देशलाई चाहिँ विभिन्न प्रदेशका नाममा चाहिँ जातीय हिंसा र विद्वेष फैलाइएको छ। यहाँको चाहिँ संस्कृति, धर्म संस्कृतिलाई चाहिँ लथालिङ्ग पारेर विदेशीकरणतिर लगिँदैछ। त्यसो हुँदाखेरि अल्टिमेटली यो देशलाई नै नराख्ने गरी जसरी कुनै दिन चाहिँ सिक्किम चाहिँ इन्डियामा गाभिएको थियो, त्यसै गरी यो देशलाई पनि गाभ्ने प्रपञ्चमा त्यो प्लानिङमा चाहिँ अगाडि बढिराखेको छ। त्यसका हामी नै भन्नुहोस्, यो देश नेपाल भइरहेको हेर्न चाहनुहुन्छ कि नभए पनि हुन्छ भन्नुहोस् तपाईँहरू नै है। यो देश सधैँभरि भइरहनु पर्छ, यो देश चाहिँ मासिनु हुँदैन भन्ने जसको मनमा हुन्छ त्यो मान्छेले, त्यो व्यक्तिले यो देशमा चाहिँ राज संस्था चाहिन्छ भनेर भन्न जरुरी छ। किनभने देशलाई सबैभन्दा माया गर्ने व्यक्ति चाहिँ को हुन्छ भन्दाखेरि राजा हुन्छ। राजा किन हुन्छ भनेदेखि देश रहेन भने राजा हुँदैन। यो देश रहेसम्म राजा हुन्छ। हामीहरूलाई राजा चाहिएको होइन, यो देशलाई राजा चाहिएको हुनाले हामीहरू हिँडेका हौँ। हामी देशका लागि हिँडेका हौँ। मलाई राजा र राजाले केही गरिदिन्छन् अथवा मैले केही पाउँछु भनेर म हिँडेको होइन। यो देश बाँचिरहोस्, मेरा छोरा नाति सन्तति सन्ततिसम्म नेपाल भन्ने देश भइरहोस्, यसको इज्जत मान प्रतिष्ठा पहिले जस्तो थियो त्यस्तै भइरहोस् र यो नेपाल भन्ने देश संसारको भूगोलबाट चाहिँ इतिहासको पानामा मात्रै नहोस् भन्ने उद्देश्यले यो देशमा संघ संस्था कायम।
कुरा धेरै छ। मैले यो राजनीतिक कुरा पनि थाहा छ। हेर, मैले जस्तो कर्मचारीलाई कसैले पनि ऊ गरे कारवाही गरेको छैन। मालपोतको हाकिमलाई पनि ल्याएर पछारेको मान्छे म, भूमिसेवाको हाकिमलाई घरेङबाट खसालेको मान्छे म। तर मैले 21 सालमा नापीमा किसानले सबै गरिबलाई मुरी बनाएको मान्छे म। त्यस हुनाले अनि कर्मचारीहरूलाई, न्यायाधीशलाई पनि कारवाही गरेको छु, सिडिओलाई पनि कारवाही गरेको छु, सबैलाई काम गरेर। मलाई यो राजा छ नि वीरेन्द्र राजाले, तपाईँले गरेको ठिक छ, गर्नुभएको राम्रो छ, तर अलिकति खमस खाऊ भनेर म मात्रै चुप लागेको। म जस्तो मान्छे तिमीहरू जन्मेकै छैन। त्यस हुनाले हामी आज नेताहरू किन फेल भयो? अन्ताधीशले चाहिँ नि यो को हेर्थ्यो, कर्मचारीले घुस खाएको हेर्थ्यो, बजार हेर्थ्यो। आज अन्ताधीश खारिज भयो, नेताहरू त खत्तम भयो नि, नेताहरूको बुद्धि पनि बिग्रियो, नाश भयो। त्यस हुनाले आफै हेरेर घुस खान थाल्यो। अब राम्रो भयो त हाम्रो देश। तिमीहरूले कुरै बुझ्दैन, कुखुराले नबुझ्ने कारण त्यही हो, कुरा बुझ्दैन, कुखुराले मुत्दैन। त्यस हुनाले हामीले यो कुरा, यो नेताहरू धेरै बाटो भएर यिनीहरू चाहिँ नि खतम भइसक्यो। अहिले यो भगवान पनि छोडेर गएछ। मसँग यहाँ ऊ छ फोटो, पहिला 1600 अगाडि पनि यस्तै नेताहरूले भएर नाश भएको यो देश हो। तिमीहरूले कुरा बुझ्दैन, नाश भएर एउटै मान्छेले बचाएको यो देश। तिमीहरू जस्तो सबैजना कराएर बचाउने होइन, एउटा धर्मार्थीले मात्र बचाउँछु। एउटा उहाँदेखि आएर उहाँ चाहिँ आइमाईले चाहिँ नि यहाँ चाहिँ नि तपाईँहरूलाई दुःख सुख होस् भनेर आएर चाहिँ दुःख गर्ने, यहाँको मान्छेहरू मातेर हिँड्ने, अलिकति धर्म पनि छैन। त्यस हुनाले धर्मले मात्रै जे हुन्छ, पापले त नाश हुन्छ। पनि दुःख पाउँछ भने मैले पनि पाप त के भयो, तर सबैले सुख होस् भनेर लाएपछि त सुखको चाहना गर्नु परेन। अब हाम्रो देशमा आउन लागेको घटना मलाई सबै थाहा छ। हजुर, ल म अहिले धेरै अब म किन मेरो कुरा गरेर त साथी पनि हुँदैन, एक दिन दुई दिन गरेर पनि सिद्धिँदैन। म 5 सालदेखिको कुरा मलाई थाहा भएको मान्छे। त्यस हुनाले अहिले म चाहिँ नि बिरा हुँ, मलाई चाहिँ नि ल यही चाहिँ नि म एउटा कुरा टुङ्गाएँ।
मैले 6 गते वैशाखदेखिको धरना बसेको छु। फागुन 10 गते हामी शङ्कर मगया ज्यू र म हामी दुईजनाले यत्रो पश्चिमको चाहिँ 9-10 जिल्लामा चाहिँ गएर जनताहरूको घर घर गाउँ गाउँ के के छ त भनेर जाँदा यति दुःख पाएर यी जनताहरू रोएको देख्दा हामी दिनभरि दिनभरि खान पनि नपाएर नमिलेर बाटो बाटोमा गाडीमा भोकभोकै हिँडेर पनि जुन 9-10 जिल्लालाई हामीले 18 दिनको दिन हामी सर्लाहीमा गएर कार्यक्रम हामीले त्यहाँ समाप्त गरेर आयौँ। तर म यस्तो किन त म यो उमेरमा मलाई यतिखेर आउनु पर्ने यो देशको लागि यो जनताको लागि साह्रै औडा भएर म चितवनदेखिको म एउटा मेरा यत्रो परिवार भएको मैले परिवार घर सब त्यागेर मेरो छोराछोरी पनि मैले छ जस्तो नगरेर मेरो 9वटा केटाकेटी बच्चा बच्ची छन्, यी सबै हुर्की त सकेका छन्, तर यिनलाई पनि छोडेर घर छोडेर मेरो देउता पित्र सबै इष्टमित्र सब छोडेर म काठमाडौँ हजुरहरूको ठाउँमा म हजुरहरूलाई सहयोग दिन, हजुरहरूलाई मैले उठाउन भनेर म चितवनदेखिको आएर 6 गते वैशाखदेखि बसेको छु। हजुरहरू यो काठमाडौँको मान्छेहरूलाई यो 3 जिल्लाको मान्छे घर पछिको एकजना मात्रै निक्ल्यो भने पनि यो ठाउँमा यो काठमाडौँ नै नअटाउने मान्छे हुनु रहेछ। तर हामी बाहिरको मान्छेको त यहाँ केही कामै रहन्छ। उठ्नुहोस्, जुट्नुहोस्, हामी यो राष्ट्रको लागि जनताको लागि हाम्रो देश त गइसकेको छ, जनताहरू मरिसकेको छन्। अब म केही भन्न, म आज मेरो स्वागत।
मन्तव्य मात्रै हो मैले।